नमस्ते, अहिले हामी अगुवा अनलाइनको अगुवा खबरबाट बोलिरहेका छौँ र हामी अहिले कैलाली जिल्लाको भजनी नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत ठेकीपुरमा जुन भजन सन्ध्या कार्यक्रम, धार्मिक हिसाबमा भजन सन्ध्या कार्यक्रम जुन हुन गइरहेको छ, त्यसैलाई हामी लक्षित गरेर अहिले तपाईँहरूमा यहाँका गतिविधिहरूलाई प्रस्ट्याउन गइरहेका छौँ। र यहाँ शिव मन्दिर निर्माण समितिले अहिले भजन सन्ध्या कार्यक्रमलाई लक्षित गरेर एउटा यज्ञ गरिरहेको छ र यो यज्ञमा यहाँका विभिन्न हिन्दू धर्मावलम्बीहरू, भक्तजनहरूले चाहिँ आफ्नो तर्फबाट यज्ञमा चाहिँ सक्दो सहयोग गरेर शिव मन्दिर निर्माणका लागि चाहिँ यो यज्ञको सुरुवात गरिन लागि छ र यो सुरुवात यही मङ्सिर 18 गतेदेखि सुरु भएर 24 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। र यसको सम्बन्धमा हामीले यहाँ अहिले आइरहँदा यो कन्द्रा नदी तीरमा यो जुन तपाईँहरू दृश्य देखिरहनु भएको छ, यो कन्द्रा नदी तीरमा चाहिँ अवस्थित छ। यहाँ पौराणिक कुराहरूलाई मान्यता दिने हो भने, पौराणिक कुरालाई मान्ने हो भने यहाँ पौराणिक धर्मग्रन्थ अनुसार र विद्वानहरू भनाएअनुसार पौराणिक कालमा यो कन्द्रा नदीको उद्गम स्थलमा र यहाँ विचरण गरेका ऋषिमुनिहरूले विचरण गरेको भन्ने मान्यता रहिआएको छ। यहाँ काण्डव ऋषि, माण्डव्य ऋषि लगायतका विभिन्न व्यास ऋषि समेतले चाहिँ विचरण गरेको भन्ने यहाँका तर्कहरू पाइने गरेका छन् र कन्द्रा नदीको नाम पौराणिक कालमा काण्डव नदी रहेको पनि तथ्य फेला परेको छ र यसै आधारलाई मानेर पछिल्लो समयमा काण्डवबाट कन्द्रा हुन गएको, अर्थात् यसलाई अर्को तर्फबाट माण्डव नदीको रूपमा पनि परिचित रहेको चाहिँ उल्लेख पाइन्छ। हामीले भारतका विभिन्न ठाउँहरूमा यदि गयौँ भने काण्डव र माण्डव नदीको हामी उल्लेख पाउँछौँ र त्यो नेपालमा छ भन्ने हामीले सुन्न पाएका छौँ। त्यसै सिलसिलामा यो यसको कन्द्रा नदीको अध्ययन गर्दा र यसलाई काण्डव या माण्डव नदीको रूपमा चाहिँ यो नामाकरण यसको पौराणिक कालमा पाइन्छ र यो नामले पनि यो नदीलाई धर्म शास्त्रका हिसाबले पनि धार्मिक नदीको रूपमा र पवित्र नदीको रूपमा मान्यता रहेको पाइन्छ र यहाँको जललाई स्पर्श गर्दा सबै पाप कष्टहरू दूर हुन्छन् भन्ने पनि मान्यता रहिआएको र यहाँ स्थानीयहरूले पनि विगतदेखि नै यो नदीहरूमा माघी पर्व र नयाँ वर्षको उपलक्ष्यमा पनि स्नान गर्ने गरेको यहाँका भक्तजनहरू, यहाँका श्रद्धालुहरूले बताउने गरेका छन्। यही सिलसिलामा जुन यो शिव मन्दिर धार्मिक जुन प्रतिष्ठानको रूपमा यहाँ कार्यक्रम भइरहेको छ, यसलाई यहाँका सबै भक्तजनहरूले जुन धार्मिक पर्यटकीय स्थलका रूपमा अगाडि सार्ने जमर्को गरेका छन्, किनकि यसलाई अगाडि बढाउन सक्यो भने यो हुलाकी सडकको छेउमा भएर चाहिँ भएको हुनाले र कन्द्रा नदी पुलसँगै जोडिएको हुनाले पनि यसको उच्च स्थान रहेको छ भन्ने हामी आधार पाउँछौँ। यसै सिलसिलामा हामीले यहाँ आज तपाईँहरूमाझ यसलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ र यहाँ हामी यही सम्बन्धमा यो कन्द्रा नदी, काण्डव नदी या माण्डव नदीको चाहिँ सिलसिलामा र धार्मिक पर्यटकीय हिसाब कसरी बनाउन सकिन्छ र यो कार्यक्रमलाई कसरी चाहिँ के अरे सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो आयोजक समितिका अध्यक्ष भरत साउदसँग हामीले संक्षिप्त रूपमा कुराकानी गरेका छौँ। हामी भरत साउदजीसँग कुराकानी गर्दैछौँ। नमस्कार अध्यक्षज्यू।
नमस्कार।
अनि तपाईँ अहिले यो धार्मिक पर्यटकीय स्थलको यहाँको सुरुवात गरिराख्नु भएको छ, त्यसको नेतृत्व गरिरहनु भएको छ र तपाईँको सोचमा यहाँ धार्मिक यज्ञ गर्नुपर्छ भन्ने यो सोच कसरी आयो?
अब हाम्रो यो एउटा परम्परा संस्कृतिको पनि अलिकति जगेर्ना होस्। अब हामीले हाम्रो परम्परा यो ठाउँमा अब वर्षौँदेखि अब यस्तो कार्यक्रमहरू पनि नभएको, हामीले आफ्नो धर्मप्रति अलिकति कुनै त्यस्तो चासो नराखेर यहाँका अब हाम्रो जो हिन्दू धर्मावलम्बी जो हुनुहुन्छ उहाँहरूले अहिलेसम्म यस्तो कुनै चासो नराखेर हाम्रो धर्मलाई प्रचार प्रसार गर्नुपर्छ, धर्मलाई उजागर गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले हामीले यो कार्यक्रमलाई हामी गरौँ भन्ने हिसाबले लागेका छौँ।
कति दिनसम्म चल्दैछ कार्यक्रम?
यो हाम्रो हजुरको साप्ताहिक कार्य 18 गतेबाट 24 गतेसम्म हामीले यो गर्नेका छौँ।
अनि यो कन्द्रा नदीको तीरमा तपाईँहरूले यो कार्यक्रम गरिरहनु भएको छ, अनि एउटा पौराणिक कुराहरूलाई हेर्दा र धार्मिक कुराहरूलाई अध्ययन गर्दा यो के अरे कन्द्रा नदीमा यसको नाम चाहिँ यो पुरानो काण्डव नदीको रूपमा छ भन्ने अब यो के अरे धार्मिक विद्वानहरूले बताउने गर्छन् र केही हाम्रा ऐतिहासिक किताबहरूमा पनि हामीले पढ्न पाइन्छ। र अनि यो कन्द्रा नदी पछि अपभ्रंश भएर भयो भन्ने कुराहरू आइरहेको छ, अनि यसको बारेमा तपाईँलाई के जानकारी छ?
अब परम्परा कालदेखि कुनै ऋषिमुनि आएर यहाँ अब बसोबास गर्नुभयो होला। अनि हिजोको दिनमा अब जसै ऋषिमुनिहरूले आएर जसै यो ठाउँमा कुनै पवित्र ठाउँ छोडेर पवित्र स्थल हुन सक्छ, हुनेवाला थियो कि अब हुनसक्छ भन्ने हिसाबले यो ठाउँलाई हामीले अब एउटा खोलाको बगर छेउमा पनि भयो, हामीले सबै अब यो रोड हाम्रो पूर्व पश्चिम हुलाकी रोड छ, अनि नदीको छेउमा अब नुहाउन यताउति अब हामीलाई गर्न पनि सजिलो हुने, अनि हामीलाई यो पूर्व पश्चिम बाटो अब छेउमै पनि भएको हुनाले हाम्रो यो सबैतिरबाट उपयुक्त ठाउँ देखेको हुनाले हामीले यहाँनिर रोजेको हो। अध्ययन गर्ने अवसर पाएको खण्डमा हामीले भोलिको दिनमा यो कुरालाई चाहिँ प्रचार प्रसार या अब यसको इतिहास बनाउने हामी उसमा छौँ। यो इतिहास।
ए, अनि अब जस्तै तपाईँहरूले यो 18 गतेदेखि 24 गतेसम्म यो कार्यलाई अगाडि बढाउने धार्मिक कार्य भन्नुभएको छ, यसको खास उद्देश्य के हो धार्मिक कार्यको? एउटा कुनै उद्देश्य बोकेर त यो कार्य गर्नुभयो होला नि।
उद्देश्य यसमा सम्भव त के छ भनेपछि हाम्रो एउटा योगा, बिहान योगा कार्यक्रम पनि छ, दिउँसो अब पूजा अर्चनादेखि लिएर भजन कीर्तन अनि बेलुका बाल शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि छन्। यो हाम्रो यो समाज अहिले विकृति फैलिएको छ, विसङ्गतिमा लागेको छ, अब खानपिनमा मदिरापान यताउता हरेक चिज त्यस्तै भइराखेको छ। त्यही भएर यो हाम्रो समाजलाई कुनै नयाँ संस्कार केही नयाँ सुधारतिर लाग्छ कि भन्ने उद्देश्यले हामीले यो हाम्रो धर्म र संस्कार दुइटैलाई जोडेर हामीले यो र स्वास्थ्य संस्कार र धर्म तिनटैलाई जोडेर हामीले यो कार्यक्रम कोही उपलब्धिमूलक हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो हाम्रो गाउँ समाज लागेका छ, त्यसको लागि हामी जुटेका छौँ, एकरूपता भएका छौँ।
धन्यवाद छ यहाँलाई। हामी अहिले अगुवा अनलाइनको अगुवा खबरबाट यो शिव मन्दिर प्राङ्गणमा जहाँ भजन सन्ध्या सुरु हुनेवाला छ, जो 18 गतेदेखि 24 गतेसम्म चल्दैछ, त्यो प्राङ्गणबाट हामी तपाईँहरूलाई यहाँका गतिविधिलाई हामी देखाइरहेका छौँ र अहिले हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।